नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिने दिपेन कुमार चौधरी। अहिले हामी गोलबजार नगरपालिका वडा नम्बर 5 मा छौँ। हामीसँग हुनुहुन्छ गोलबजार नगरपालिका वडा नम्बर 5 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
मेरो नाम चाहिँ बालकृष्ण गौतम, अनि घर चाहिँ यहीँ हवेली नै हो। अनिखेरि के छ भने मेरो चाहिँ अब परिचय भन्दा म वडा अध्यक्ष, 5 नम्बर वडाको, यो मेरो दोस्रो कार्यकाल हो।
अध्यक्ष हजुर, यहाँको अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
एउटा कुरो त के छ भनेदेखि सुरुमा म जतिखेर गएर निर्वाचित भएर आएँ, सबभन्दा पहिला त यहाँनिर गएर के छ भनेदेखि हाम्रो असनपुर, पहिला साबिकको असनपुर गाविस, त्यसमध्येमा अनिखेरि यो 4 नम्बर वार्ड अनि त्यहाँ बिचमा 2 नम्बर र 3 नम्बर, यो 3वटा वार्ड यस्तो थियो। त्यतिखेर गएर खासमा गएर के छ भने गाविस हुँदाखेरि चाहिँ फोकस जहिले पनि बजारलाई गर्यो। अहिले हाल भएको 4 नम्बर वार्ड साबिकको 6 र त्यस्तै मतलब के छ भनेदेखि 6 नम्बर वार्ड चाहिँ साबिकको 7, यानि कि मतलब त्यो बजार एरिया भएकोले ती नै फोकस भयो र जहिले पनि यो पछाडि परेको वार्ड हो। यिनीहरू भनेको बाटोघाटोदेखि लिएर शिक्षा जे हो सबै चिजमा यो पछाडि भएको वार्ड पर्यो। र त्यसले गर्दा म जितेर आइसकेपछि सबभन्दा पहिला मैले के छ भने म जुन विद्यालयमा जुनदेखि एउटा कवीर आधारभूत विद्यालय थियो, त्यहाँनिर गएर जुन अवस्था देखेँ, त्यहाँनिर गएर जुन कि 60-70 जना बच्चाहरू मात्रै पढ्थे त्यहाँ, त्यसमा पनि गएर त्यो गरिबका बच्चाहरू अब गएर छोरा जति चाहिँ सबै बोर्डिङ लाने अनि छोरी जतिलाई चाहिँ त्यहाँनिर यसो मन लागेको पढाउने, मन नलागेको नपढाउने। त त्यसले गर्दाखेरि मैले सबभन्दा मलाई चित्त नबुझेको तिनीहरू सबभन्दा विकासको लागि सबभन्दा पहिला शिक्षा नै जरुरी हो। शिक्षा हुनुपर्छ। जबसम्म शिक्षित हुँदैन त्यसले केही गर्न सक्दैन। त्यसले गर्दा त्यहाँनिर गएर मैले गएर त्यो भर्ना अभियानको लागि अब के गर्ने, के गर्दाखेरि चाहिँ त्यहाँनिर गएर मतलब ऊ हुन्छ भनेर भन्दाखेरि पहिले सुरुमा जुन कि मधेस प्रदेशले पनि त्यतिखेर साइकल लागू गरेको थिएन। मैले चाहिँ छात्राहरूलाई, किनभने त्यहाँ छात्राको सङ्ख्या न्यून देखेँ मैले, देखिसकेपछि मैले के गरेँ भने छात्राहरूलाई त्यहाँ 5 कक्षासम्म जसले 5 कक्षा उत्तीर्ण गर्छ त्यसलाई चाहिँ साइकल दिने भनेर एउटा साइकलको कार्यक्रम राखियो। अहिलेसम्म त्यो निरन्तरता छ छात्राहरूको लागि। त्यस्तै अनि अब छात्रहरूको लागि पनि गएर ब्याग भयो, ऊहरू भयो, उनीहरूलाई हौसला दिने कुरो ड्रेस एवं प्रकारले गर्दै जाँदा अहिले मलाई लाग्छ 200को हाराहारीमा पुगिसक्यो र विद्यालय पनि। र मेरो निर्देशित बजेट थियो 7 लाख रुपियाँ। त्यसमध्येबाट मैले के गरेँ भने त्यहाँ जमिन जुन कि त्यो विद्यालयको 1.25 कट्ठा मात्रै थियो, त अहिले गएर त्यहाँनिर गएर 5 कट्ठा जति जमिन पनि किनेर त्यहाँ किनिसकेँ मैले, त्यही बजेटले जमिन किनेछ। यसपल्ट त्यो मधेस प्रदेशबाट जुन कि हाम्रो मधेस प्रदेश 2 नम्बरको त्यहाँबाट अहिले गएर बजेट पनि परिसकेको छ। त्यो सायद स्तर उन्नतिको लागि त्यो हुँदैछ, अझै म त्यसलाई बढाउँदैछु र कक्षा पनि ग्रेड हुन्छ त्यो।
जस्तो विद्यालय अनुगमन कसरी गर्नुभएको छ? डेली जस्तो जानुहुन्छ, कस्तो?
विद्यालय अनुगमनमा के छ भने विद्यालय व्यवस्थापन समिति गठन गरिएको छ। अनिखेरि उनीहरूले र विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई पटक पटक सोधिन्छ पनि र के छ कस्तो छ, र अर्को कुरो हेड सरसित पनि मेरो सहकार्य भइरहेको हुन्छ। र म जतिखेर पनि अब यस्तो फिल्ड भ्रमण जाँदाखेरि चाहिँ म एकपल्ट त्यहाँ पुग्छु।
जस्तो स्वास्थ्यको कुरा गरौँ, एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन, कस्तो अवस्थामा छ?
स्वास्थ्यको हिसाबमा गएर वास्तवमा गएर स्वास्थ्यको लागि पनि मैले भनिहालेँ नि, त्यति गाविसको हिसाबले हामीले बजार जानु पर्थ्यो। अहिले आधारभूत अहिले जुन कि यो अहिले जहाँनिर छ अहिले आधारभूत यो स्वास्थ्य र अहिले यो वडा यो सब मैले आफैले नै 3 कट्ठा मतलब यो जमिन दान गरेर अहिले त्यहाँनिर बनाइएको छ। र सोच चाहिँ बर्थिङ सेन्टरको लागि पनि अहिले डिपिआर बनेको छ, यी नै गएर डिपिआर भएको छ, बर्थिङ सेन्टर पनि हुन्छ। एम्बुलेन्स चाहिँ छैन। बर्थिङ सेन्टर भइसकेपछि त अटोमेटिक त्यो त भइ नै हाल्छ, त्यो गर्छ।
जस्तो हामी जस्तो यहाँ उत्पादन हुने चिज के हो र किसानलाई कस्ता कस्ता खालका औजारहरू वितरण अहिलेसम्म भए, के छ किसानको अवस्था?
अब यहाँनिर गएर सबभन्दा मेन कुरो के छ भनेदेखि उत्पादन हुने भनेको हाम्रो चाहिँ खासमा धान, गहुँ र त्यसपछि गएर के छ भने तरकारी बाली पनि केही हुन्छ, असनपुरमा तरकारी बाली हुन्छ। त्यसको लागि अब के भन्छ स्प्रेहरू, होइन, बिउ बिजन योहरू चाहिँ गरिरहेको छ नगरपालिकाबाट चाहिँ। जे होस् अहिले शाखाबाट त्यहाँबाट भइरहेछ, जस्तो कीटनाशककै कुरोहरू पनि आइरहेछ, गर्ने खाद मल बिउहरू योहरू हामीले दिइरहेको छौँ। औजारको कुरोमा अब खासमा गएर किसानलाई चाहिँ सिँचाइ चाहिँ अब प्रशस्त मात्रामा यसपल्टको एलआइबिडब्लुको पोहोर सालदेखिको एलआइडब्लुको उसले गर्दा टोटल बोर्डिङमै त्यहाँनिर गएको छ। यसपल्ट पनि 30 लाखको बोर्डिङ गएको छ। मलाई लाग्छ कहीँ पनि बाँकी छैन, कोही कहीँ कतै छुटेको होला त्यो पनि अब रहँदैन।
जस्तो तपाईँ आफू पनि युवा हो, युवा महिला पिछडिएको वर्ग दलितलाई केही त्यस्ता खालका सिपमूलक तालिमहरू अहिलेसम्म के दिनुभयो र कस्तो अवस्था?
अब जस्तो एउटा कुरो के छ भने सिपमूलक कार्यक्रमहरू हामीले पटक पटकहरू अब हिजो पनि अहिले पनि हामी त्यहाँ एउटा उद्घाटनबाट नै आएको हो र फेरि आज 2-3 दिनले दिइ नै रहेको छ। जस्तो अब नगरपालिकाबाट पनि उपमेयरको संयोजकत्वमा जुन गइरहेको छ, अब जस्तो साबुनको तालिम भयो, लहठी भयो, अनि यस्तै यो के भन्छ भने डालोहरू यस्तो बुन्नेहरू एवं प्रकारले जाने कुरो गइरहेछ, अब गर्दैछन्। अब के छ भनेदेखि त्यतिखेर कोरोनाको कालमा गएर हामीले ड्राइभिङको लागि गरेर गरेको थियो, त्यतिखेर पनि त्यो कोरोनाको कारणले रुक्यो होइन भनेदेखि हामीले सबै कुरो के छ भनेदेखि अब विदेश जानेहरूलाई पनि जो विदेशबाट आएकाहरू छन् उनीहरूको लागि पनि हामीले ट्रेनिङ दिइरहेछौँ होइन। ठाउँ ठाउँमा मतलब छुट्याइदिइरहेको छौँ, वार्डबाट पनि छुट्याउँछौँ, नगरबाट पनि छुट्याइरहेछ, ट्रेनिङहरू भइरहेछ, चलिरहेछ।
जस्तो तपाईँले देखेको वडा नम्बर 5 मा पर्यटक आउने सम्भावना बोकेको क्षेत्र के?
अब 5 नम्बर वार्डमा एउटा कुरो के छ भने पर्यटक के छ भनेदेखि 5 नम्बर वार्ड जोडिएको 12 नम्बर 13 नम्बरलाई गर्ने, जस्तो यहाँ रामजानकी मन्दिर छ जुन कि त्यसको आफ्नै एउटा मतलब इतिहास छ। करिब त्यहाँनिर गएर अहिले पनि गएर 15-16 बिघा त्यसको जमिन पनि छ, ठुलो उसमा छ। र त्यहाँनिर गएर यदि त्यसलाई हुनु त यसपल्ट गएर त्यो कुरो आइसकेको छ, त्यो यदि भयो भनेदेखि पर्यटकहरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ र त्यो मलाई लाग्छ जहिले पनि त्यहाँनिर सबभन्दा भिडै हुन्छ। त्यहाँ
जस्तो वडा नम्बर 5 मै पर्छ त्यो।
वार्ड नम्बर 5 को सिमाना 12 नम्बर वार्ड 13 नम्बर 3वटा वार्डलाई त्यसले छोएको छ। यहाँ जस्तै यहाँनिर अगाडि रामजानकी मन्दिर हो जुन कि त्यो पुरानै उदेखि हो त्यो।
तपाईँको टोलमा कति पर्सेन्ट काम विकास निर्माणको काम सम्पन्न भए जस्तो लाग्छ?
मेरो वार्डैको कुरा गर्नु पर्दाखेरि, वडाकै कुरा गर्दाखेरि झन्डै झन्डै म अब 60देखि 70%मा म पुगिसकेको छु। अब 30% भयो भनेदेखि मेरो यो भौतिक यानि कि बाटोघाटोहरू चाहिँ सकिन्छ 30%ले। अनिखेरि अब विकास भन्ने कुरोहरू त हामीले सिर्फ बाटोघाटोलाई मात्र नहेरेर यी यस्तै अहिले छ नि स्वरोजगारका कुराहरू भए होइन, अब क्षमता विकासका कुराहरू भयो, योहरू त चलिराख्ने कुरो हो, यो चलि नै रहन्छ। यो
जस्तो तपाईँ स्थानीयसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदाखेरि उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा छन्?
एउटा कुरो त के छ भनेदेखि त्यो हामीले भन्दाखेरि त हामीले बढाइ चढाइ गरेर बोले जस्तो हुन्छ। त्यो त तपाईँहरूले नै यसरी घुमेर हेर्नुपर्छ, बुझ्नुपर्छ। र मेरो भनाइ के छ भने स्थानीयहरू यदि गएर यहाँनिर मैले पहिलो काल जितिसकेपछि दोस्रो काल जित्दाखेरि डबल मतले जित्नुको मतलब के छ भने पहिला दिएको भन्दा डबल दियो भनेपछि त्यसले पनि हामीले मूल्याङ्कन गर्न सकिन्छ।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा गोल बजार नगरपालिका वडा नम्बर 5 का अध्यक्षलाई धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूले आएर जे होस् कमसेकम यति गरेर यो जनताहरू सामु पुर्याइदिनु भयो होइन। मैले अब जाने नजानेका कुराहरू अब कतिपय कुरोहरू मलाई पनि सल्लाह सुझावहरू आओस्, मैले पनि अब कतिपय कुरो मेरो त दुईवटा मात्रै आँखा हुन्छ, देखिएको हुँदैन, यहाँहरूको आँखाहरूले पनि यसो देखाइदिँदाखेरि म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।